लासो फ्याबुला, गुड मर्निङ सबैजनालाई र हजुरलाई आजको भ्लगमा स्वागत छ है। र आज चाहिँ म विशेष गाउँतिरै ओहोर दोहोर गर्न निस्किरहेको छु है। अनि गाउँमा भएको है घुम्दै फिर्दै हेर्नुहोस् है साथीहरू, हाम्रो बतिमले घरमा सब्जी राख्ने फुर्लुङ बुन्नु हुँदै रहेछ। हजुर।
दुख्या काम भन्दा पनि यो बिना हुँदैन।
हजुर।
डोकोहरू हो।
डोकोहरू पनि बुन्नुहुन्छ हाम्रो बतिमले घर बस्दा टाइम पास है। हेर्नु न, म यहाँ घुम्दै।
बाबाको हात दुखेछ है।
ए हजुर।
त्यसलाई त्यहाँदेखि अलिक फुकिरहेको बुहारी थियो कि सन्चो हुन्छ।
हजुर।
हात
चित्रहरू पनि बुन्नुहुन्छ नि है बतिम?
जाँदैछ बिस्तारै।
हजुर, सरङहरू पनि बुन्नुहुन्छ है?
छ नि।
सरङहरू बुन्नुहुन्छ है? अलैँची सुकाउनेहरू है बुन्नुहुन्छ त है? अलैँची सुकाउने नि, अलैँची सुकाउने बुन्नुहुन्छ त है? अलैँची सुकाउने नि यस्तो बुन्नुहुन्छ त है?
अरू म हो, यही डोको फुर्लुङ हो।
हजुर। हजुर।
अरू त हो ऊ यस्तोहरू हो।
हजुर।
त्यति अरू मात्रै।
नाङ्लो चाहिँ बुन्नुहुन्न है? नाङ्लो चाहिँ बुन्नु हुँदैन है?
ढाके ठुलो।
नाङ्लो, यस्तो नाङ्लो चाहिँ बुन्नु हुँदैन।
जालो यिनीहरू।
हजुर।
यिनीहरू त साह्रै मेहनत छ।
मेहनत छ, हजुर।
साह्रै मेहनत छ। हेर्नु त यो नाङ्लो ढाको त।
हजुर।
पहिला भेना थियो कि पुसाइ सिकाएको थियो है।
हजुर। हजुर।
मैले बुन थालेको थियो हो।
हजुर।
छोडिदिएको।
ए हजुर।
सुइरो लगाउनुपर्छ यता हो।
हजुर।
यता खक्टो लगाएर यता यसलाई फेरि बाँध्नुपर्छ राम्रो।
ए हजुर।
अर्को ल्याउनुपर्छ यो के भन्छ गोपे के को पुरा त्यसको यता राम्रो खालको बाँध्नु पर्यो बिच हो।
ए हजुर। हजुर।
मैले बाँसको घुमाउनु पर्यो यो।
हजुर।
हो, साह्रो छ यो त। अरूले गर्छ।
हजुर। यहाँ हाम्रो बतिमले चाहिँ एकदम राम्रो ढाकीहरू बुन्नुहुन्छ हो।
म सब यो त गर्दिनँ म। म त यो मात्रै गर्छु, डोको र इत्यादि हो।
म 2 नम्बरमा आएको छु है, यस्तै घुम्दै। अन्त त्यही हो, अङ्कलसँग बतिमसँग बात भयो है। उहाँको शिल्प, उहाँको एउटा प्रतिभा पनि तपाईँहरूलाई देखाएँ है। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको चाहिँ 2 नम्बर बस्ती लेप्चा गाउँ, लामा गाउँ है। र सबसे पर देखिरहेको चाहिँ फारमा त्यो चाहिँ बस्ती नम्बर 4 है। अनि यहाँ पारी समरी, त्यहाँदेखि पारिनिर रहेको धोत्रिया है, त्यहाँबाट रहेको छ प्लोङदोङ है। यहाँ हाम्रो अङ्कलहरूको घरहरू है। यहाँनिर चाहिँ हाम्रो माने डाँडा है, लेप्चा गाउँ माने डाँडा भनेपछि चाहिँ यहाँबाट चाहिँ एकदम खास तपाईँहरूको गाउँहरू हेर्नुको लागि चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ है। डल्लै डल्लै डल्लै। र यतातर्फ गयो भने चाहिँ मेरो घर। अब म चाहिँ घरतर्फ लागिरहेको छु। यहाँ चाहिँ हाम्रो पुनम बहिनीको घर है, पुनम दिन्जा छमेतको घर हो। चाहिँ अब त्यति खासै भिडियो छैन है तपाईँहरूलाई, आजको चाहिँ खासै भिडियो छैन, किनकि मलाई पनि बोर हुन्छ भनेर मात्रै मैले भिडियो सुट गर्दैछु है। त्यही हो। अब के देखाउनु मैले तपाईँहरूलाई मेरो घर नजिक नजिक भएको चाहिँ। अब यहाँ मेरो फ्रन्टमा तपाईँहरूलाई म देखाउँदैछु है त। यहाँनिर चाहिँ भन्छ हाम्रो जिग्रुङ खोला भनेर भन्छ है, जिग्रुङ खोला, यो जिग्रुङ खोला भन्छ है। यो चाहिँ एकदम, यो चाहिँ अब हाम्रो ल्यान्डहरू पर्छ है, दाजुहरूको हाम्रो ल्यान्डहरू पर्छ। सो यति बेला चाहिँ यहाँ चाहिँ पहिला धेरै पहिरोहरू जान्थ्यो अरे क्या त। 68तिर चाहिँ यो चाहिँ एकदम तहस भएको अरे, धेरै हाइट जग्गा अरे नि त। यो चाहिँ यता पहिरो गएर अनि त्यसको बादमा चाहिँ यो मुनितिर पनि हाम्रो बाटोहरू थियो है। हामी सानो जाँदाखेरि त्योभन्दा अगाडिको स्टोरीहरू अझै छ रहेछ है। अनि यो पुल चाहिँ एकदम हामीले सानोमा देख्दाखेरि चाहिँ बाँसको पुल क्या त, बाँसको पुल थियो। सो त्यो बाँसको पुलमा चाहिँ यहाँनिर हाम्रो थिकुङ हजुरले चाहिँ अब त्यति बेला पञ्चायत नै चल्थ्यो त्यस समयमा पनि है। त्यस ताकमा चाहिँ उहाँले बनाउनु भएको हो, यो निर्माण गर्नुभएको पुल हो है। पञ्चायत सदस्य हुनुहुन्थ्यो नि त, उहाँ हुनुहुन्छ हाम्रो श्रीमान लेट मिन्जुर लेप्चा थिकुङ है। अब चाहिँ म सट्टै घरतिर पुग्नु लागेँ है साथीहरू। अब मलाई त छोड्यो भाइ बहिनीहरूले है। कुद्नु त म पनि स्कुटी बाइकभन्दा त स्पिडै कुद्ने हो, मभन्दा स्पिड कुद्ने त यहाँ रहेछ अर्को फेरि। दाजुभाइहरू आउनुभएको छ। हेलो।
हेलो। के भरे पर?
पर उयो दाजुको बाइक हराएर क्या त एकछिन उयो आउनु भएको छ, तर म त भ्याइनँ, अघि जानुभएको थियो उयोहरू।
नि।
आप्पाको कपाल ल्या कोसँग हो छोरी त फुपूसँग।
बाहिर जाउँ अब, जाउँ जाउँ जाउँ, बेला छैन बेला। अरे साढे दिन भयो।
कुकु यहाँ हाम्रो सबसे सानो पुकु कान्छी फुपू। फुपूले चाहिँ फेरि यता त तातो तातो रम खान्छ नि त हो।
कान्छी फुपू।
कान्छी फुपू खोइ, कान्छी फुपू।
अस्ति कान्छी फुपू होइन नि।
आजको अब तपाईँहरूलाई है सबै दिनको मैले अब के कस्तो बित्यो त्योहरू देखाएँ है। र अब हाम्रो रात्रिकालीनको चाहिँ यस्तो छ है। अब हामी चाहिँ अब विन्टर लाग्यो नि त होइन, सो त्यही भएर चाहिँ अब हामीले अब जुगाड चाहिँ हाम्रो यस्तो छ है। अब हाम्रो राति चाहिँ यसरी अब हामी विन्टर टाइममा चाहिँ यसरी आगो ताप्छौँ। हाम्रो टाइम पास यस्तो हुन्छ, एकदम लाइट छैन, मतलब लाइट छ फगी छ है। त्यही भएर चाहिँ तपाईँहरूलाई क्यामेरामा पनि एकदम स्पष्ट देखाउन सकिरहेको छौँ। हाम्रो चाहिँ यसरी टाइम पास हुन्छ है त साथीहरू। सानो बुनु कौन है? यहाँ त कसै व्यस्त छ हो, च्याटिङमा हो। हिरोहरू यस्तो हुन्छ हो, हिरोहरू चाहिँ यस्तो हुन्छ हो।
कसो गर्नु रहेछ लाभो रहेछ है।